Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपचाररत प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पार्टी महासचिव विष्णु पौडेल मंगलबार सिंगापुर पुगे। प्रधानमन्त्री ओलीले नै बोलाएपछि महासचिव पौडेल सिंगापुर पुगेका हुन्। महासचिव पौडेल सिंगापुर उडेको अर्को दिन संगठन विभाग प्रमुख वामदेव गौतम पनि प्रधानमन्त्री ओलीलाई भेट्न त्यसतर्फ लागे। पहिला महासचिव पौडेल र गौतम एकै दिन सिंगापुर जाने योजना थियो, तर गौतमले मंगलबार सिंगापुर जाने कार्यक्रम अन्तिम समयमा रोके। लगत्तै प्रधानमन्त्री ओलीले गौतमलाई फोन गरेर बोलाएपछि बुधबार नेता गौतम सिंगापुर गएका थिए। पछिल्लो समय प्रधानमन्त्री ओली र नेता गौतमबीच सम्बन्ध सुधार भएको छ र गौतमले पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। सिंगापुरको नेसनल युनिभर्सिटी हस्पिटलमा उपचार गराइरहनुभएका प्रधानमन्त्रीको प्लाज्मा फेरिसिस प्रक्रियाबाट बुधबार सातौं चरणको उपचार भएको छ। चिकित्सकका अनुसार प्लाज्मा फेरिसिस प्रक्रिया मार्फत रगतमा रहेको एन्टिबडिज जस्ता हानिकारक तत्त्व हटाइन्छ। फलोअपमा प्रधानमन्त्री भदौ 5 गते सिंगापुर गएका हुन्। तर बुधबार नै उनको उपचार करिब करिब सकिएको थियो। उपचार सकिनै लाग्दा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले पार्टी महासचिव पौडेल र संगठन विभाग प्रमुख गौतमलाई किन सिंगापुर बोलाए? नेकपाभित्र अहिले यो प्रश्न उठेको छ। कतिपयले यसलाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले सिंगापुरमा आवश्यक परामर्श गर्ने र नेपाल फर्कने महत्त्वपूर्ण निर्णय लिने कदमका रूपमा पनि हेरेका छन्। गौतम र पौडेल दुई नेता कार्यकारी अध्यक्षको हैसियत पाएका पुष्पकमल दाहाल प्रचण्डसँगको परामर्श गरेर सिंगापुर गएकाले ओली प्रचण्डबीच लगातार कुराकानी भएको पनि भनिएको छ। यही बीचमा प्रचण्डको अध्यक्षतामा बसेको नेकपाको सचिवालय बैठकले महत्त्वपूर्ण निर्णय लिएको छ। अन्तर्पार्टी निर्देशन 2 जारी गरेको छ। साउन 18 गते सिंगापुरको उपचार गराई सुधार भएपछि साउन 27 गते स्वदेश फर्किएका थिए। त्यसपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले सरकार र पार्टीभित्र महत्त्वपूर्ण निर्णय लिएका थिए। ओली सिंगापुरबाट फर्किएपछि नेकपामा 15 महिनादेखि रोकिएका संगठनात्मक एकताले गति लिएको थियो। त्यसैले पनि ओलीले गौतम र पौडेल सिंगापुर जानेलाई ओलीले परामर्शका लागि बोलाएका र फर्केपछि महत्त्वपूर्ण निर्णय लिने आधारका रूपमा हेरेका छन्। यद्यपि ओलीले गौतम र पौडेलसँग के कुरा गरे भन्ने यकिन छैन। सिंगापुर जाँदा दुवै नेताले प्रधानमन्त्रीलाई भेट्न जान लागेको मात्र बताएका थिए। एकातिर पार्टी नेताहरूसँग परामर्श गरेका प्रधानमन्त्री ओलीले अर्कोतर्फ यही बीचमा सिंगापुरबाटै भिडियो कन्फरेन्स मार्फत मन्त्रीहरूसँग छलफल गरेका छन्। अर्थात् प्रधानमन्त्री ओलीले सिंगापुरमा रहँदा पनि सरकारको काममाथि चासो राखेका छन्। यद्यपि प्रधानमन्त्रीले राष्ट्रिय सुरक्षा र गोपनीयतामा ध्यान नदिई भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठक बोलाएको भन्दै आलोचना पनि भयो। त्यसपछि सरकारले मन्त्री परिषदको बैठक नभई प्रधानमन्त्रीले मन्त्रीहरूसँग छलफल मात्रै गरेको रूपमा व्याख्या गरेका थिए। सचिवालयका केही नेता र ओली निकट स्थायी कमिटिका एक नेताका अनुसार प्रधानमन्त्री ओलीले सिंगापुरबाट फर्किएपछि तीन महत्त्वपूर्ण निर्णय लिन सक्ने बताइएको छ। 1. एकताका काम टुङ्गाउने, स्थायी कमिटी र केन्द्रीय कमिटीहरूको बैठक बोलाउने। प्रधानमन्त्री ओली स्वदेश फर्के लगत्तै पार्टी सचिवालय बैठक बोलाएर एकीकरणका बाँकी काम टुङ्ग्याउन सक्छन्। एकीकरणमा भएको ढिलाइले नेता कार्यकर्तामा निराशा बढ्दो क्रममा छ भन्ने ओलीले पनि बुझेका छन्। उनले एकीकरणका काम टुङ्ग्याए लगत्तै स्थायी कमिटी र केन्द्रीय कमिटीहरूको बैठक पनि बोलाउन सक्छन्, किनकि स्थायी कमिटीको बैठक 9 महिना यता बस्न सकेको छैन। केन्द्रीय कमिटीको बैठक त एक पटक पनि बस्न सकेको छैन। यो निर्णय भदौ 9 गते प्रचण्डको अध्यक्षतामा बसेको सचिवालय बैठकले पनि गरेको छ। बैठकपछि भदौ 13 गते अध्यक्ष प्रचण्डले जारी गरेको अन्तर्पार्टी निर्देशन 2 मा यो कुरा उल्लेख छ। हामीले एकताका बाँकी कामहरू 3 महिनाभित्र सम्पन्न गर्ने निर्णय गरेका थियौँ। राष्ट्रिय राजनीतिक सिर्जना गरेका नयाँ नयाँ जिम्मेवारी र मूलत सहमतिका साथ एकता एकीकरणको बाँकी काम समग्र गर्न हाम्रो उत्कृष्ट चाहना समेत कारणले गर्दा पूर्व घोषित 3 महिना अघि एकताका बाँकी काम सम्पन्न गर्न सम्भव भएन। अन्तर्पार्टी निर्देशन 2 मा भनिएको छ। अपेक्षा गरे भन्दा बढी नै समय लिएर मूलत सहमति र समझदारीका साथ एकताको काम अघि बढेको छ र अन्तिम चरणमा पुगेको छ। हामी छिट्टै एकताको बाँकी काम सम्पन्न गर्नेछौँ। चाँडो पार्टी स्थायी कमिटी र केन्द्रीय कमिटीहरूको बैठक आयोजना गर्नेछौँ। यस अर्थमा प्रधानमन्त्री ओली फर्के लगत्तै एकीकरणका बाँकी काम टुङ्गाउने र स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बस्ने सम्भावना छ। बैठकपछि नेकपाले सातै प्रदेशमा अभियान सञ्चालन गर्ने निर्णय पनि गरिसकेको छ। 2. मन्त्रीमण्डल पुनर्गठन र आफ्नो अनुकूलको टिम बनाउने। प्रधानमन्त्री ओली फर्के लगत्तै आफ्नो नेतृत्वमा रहेको मन्त्रीमण्डल पुनर्गठन गर्न सक्छन्। 2/3 सरकार गठन भएको 18 महिना बितिसक्दा सरकारका कामलाई लिएर पार्टीभित्रै र बाहिर चर्को असन्तुष्टि छ।
अर्कोतर्फ प्रधानमन्त्रीलाई केही मन्त्रीहरूको काम सन्तोषजनक लागेको छैन। अहिलेकै टिमले जनअपेक्षा अनुसार काम गर्न सक्दैन भन्ने बुझाइ प्रधानमन्त्री ओलीको छ। त्यसैले उनले पटक पटक मन्त्रीसँग कामको ब्रिफिङ पनि लिइरहेका छन्। हुन त यसअघि पटक पटक मन्त्रीमण्डल पुनर्गठनको चर्चा चल्दै आए पनि प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्ने कुनै कुनै प्रयत्न देखाएका थिएनन्। तर अब भने उनले आफू अनुकूलको टिम बनाएर सरकारका काम रफ्तारका अगाडि बढाउने सोचमा ओली भएको बुझाइ नेताहरूको छ। मन्त्रीमण्डल पुनर्गठनको अर्को अध्यक्ष प्रचण्ड लगायतका पार्टीका केही शीर्ष नेतासँग पनि उनले परामर्श गरिसकेका छन्। प्रधानमन्त्री ओली स्वदेश फर्के लगत्तै मन्त्रीमण्डल पुनर्गठन गरेर आफू अनुकूलको टिम बनाउने र सरकारका कामलाई प्रभावकारी बनाउने अर्को महत्त्वपूर्ण निर्णय लिन सक्ने सम्भावना पनि उत्तिकै छ। 3. प्रचण्डलाई पार्टीको जिम्मा दिएर सम्पूर्ण शक्ति सरकारमा काममा लगाउने। प्रधानमन्त्री ओली भदौ 5 गते सिंगापुर जानु पूर्व अर्का अध्यक्ष प्रचण्डलाई एकीकरणका बाँकी काम टुङ्गाउने जिम्मा दिएर यसको संकेत गरिसकेका छन्। अर्थात् उनको अनुपस्थितिमा पनि प्रचण्डले पार्टी बैठक र निर्णय गर्न सक्छन् भन्ने कुराको सन्देश भदौ 9 गते बसेको सचिवालय बैठकले दिइसकेको छ। हुन त पछिल्ला केही दिनमा ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने आन्तरिक सहमति भएको बुझाइ नेकपाका शीर्ष नेताहरूमा छ। त्यसैले प्रधानमन्त्री ओलीले स्वदेश फर्के लगत्तै स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाएर यसबारे निर्णय लिन सक्छन्। प्रचण्डलाई पार्टीको जिम्मेवारी सुम्पेर ओलीले सम्पूर्ण शक्ति सरकारका काममा लगाउने सम्भावना पनि नेताहरूले देखाएका छन्। अहिलेसम्म प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालनमा पार्टीभित्रबाट खासै सहयोग भएको देखिँदैन। सरकारका कामको प्रचार कुनै नेता देखेको छैन। सरकार र पार्टीबीच समन्वय नभएको भन्दै शीर्ष नेताहरूले नै प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तुष्ट छन्। तर अब भने नेकपाले सातै प्रदेशमा अभियान सञ्चालन गरेर सरकारका कामको प्रचार गर्ने निर्णय गरेको छ। यसबारे भदौ 13 गते जारी भएको अन्तरपार्टी निर्देशन 2 मा पनि उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ, पार्टीले समस्त नेता, कार्यकर्ता एवं सदस्यहरूलाई जनतासँग जोड्न र आम समुदायलाई सरकारद्वारा सञ्चालित विकास, समृद्धि र सामाजिक न्याय सहितको महाअभियानसँग जोड्ने गरी विशेष राष्ट्रिय अभियान सञ्चालन गर्नेछ।
मङ्सिर 10 र 21 गते हुन लागेको निर्वाचनले यी कुराहरूको फैसला गर्नु पर्यो। संविधानको कार्यान्वयन गर्दै, संविधानको रक्षा गर्दै, त्यसको कार्यान्वयन गर्दै संविधानले व्यवस्था गरेका संरचनाहरू तयार गर्ने, जनतालाई अधिकार सम्पन्न कसरी बनाउने, जनताले अधिकारको उपभोग गर्न सक्ने कसरी बनाउने, देशलाई एकताबद्ध ढङ्गले स्थायित्वमा लगेर विकासको बाटोमा कसरी अगाडि बढाउने, आज यो मङ्सिर 10 र 21 गते हुन लागेको निर्वाचनले यी कुराहरूको फैसला गर्नु पर्यो। यो चुनावपछि महिनाको 5000 गर्ने, त्यो हामीले भनिसकेका छौँ, 5000 गर्ने। हामी भ्रमको खेती गर्दैनौँ, तर्साउने, झुक्क्याउने, अल्मल्याउने काम गर्दैनौँ। तानाशाही ल्याउँछ कम्युनिस्ट आयो भने होइन, हामी लोकतन्त्र ल्याउँछौँ, लोकतन्त्रका लागि काम गर्छौँ। त्यसकारण कुनै प्रकारको भ्रम नरहोस्। म आग्रह गर्न चाहन्छु, प्रयासबाट मात्रै हामी हाम्रो देश बनाउन सक्छौँ। त्यसकारण हामी जनतालाई अल्मलिन नदिने, भ्रममा पर्न नदिने काम गर्छौँ। काङ्ग्रेस कठैभरि न नीति छ न कार्यक्रम छ। काङ्ग्रेसका कार्यकर्ताहरूको माया लाग्छ मलाई, उहाँहरू बडा दुखित हुनुहुन्छ। यसो नेतातिर हेर्नुहुन्छ, उहाँहरूलाई अचम्म लाग्छ के भएका होला। उहाँहरू बीपी कोइरालाको पाला सम्झिनुहुन्छ, गणेश मानको पाला सम्झिनुहुन्छ। आज त्यो काङ्ग्रेस होइन। आज बीपी कोइराला समाजवाद भन्थे, आज काङ्ग्रेस समाजवादको विरोध गर्छ। बीपी कोइराला जुन विकासको कुरा गर्थे, आजको काङ्ग्रेसलाई त्यो होइन। आफ्नो फाइदा, आफ्नो पद, आफ्नो लाभ, आफ्ना परिवारको उद्धार, त्यति मात्रै।
भए। कम्युनिस्टहरू विभाजित हुँदा नै प्रतिक्रियावादी र दक्षिणपन्थीहरूले राज गर्ने अवसर पाए। अब इतिहासको त्यो नकारात्मक अध्यायको अन्त्य गरेर एउटा नयाँ युगतिर नेपाललाई लैजाने, कम्युनिस्टहरूको शक्तिशाली केन्द्र बनाउने, वामपन्थीहरूको बलियो सरकार बनाउने संकल्प सहित यो पटक प्रदेश र सङ्घको निर्वाचनमा हामी तपाईहरूको अगाडि 70 वर्षदेखि एउटा भुमरी कुनै पनि सरकार 5 वर्ष नचल्ने, नटिक्ने, अनि नेपाली जनताको आर्थिक विकास र समृद्धिको चाहना कछुवा गतिमा जाने, नौ नौ महिनामा वर्ष वर्षमा सरकार गिर्ने, नयाँ सरकार बन्ने एउटा चक्रव्यूहमा नेपाल र नेपाली जनता परेको हामी सबैलाई अनुभव।